नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी इन्द्र जात्रा पर्व मनाइँदै राष्ट्रपतिद्वारा हनुमान ढोका पुगेर रथ यात्राको अवलोकन। केरुङमा अलपत्र राखिएको जिलेटिन सेनाले फास्ट ट्र्याक निर्माणका लागि लैजाने। जिलेटिन कसले र किन ल्याएको भन्ने अझै खुलेन।
विस्फोटक त्यो चाहिँ कच्चा पदार्थहरू हो।
संविधान संशोधन गर्दा प्रदेशको संरचना खारेज नहुने देउबाको प्रत्युक्ति। नेपालमा समावेशी राजनीति सान्दर्भिक रहेको भनाई।
समावेशी राजनीति आवश्यक छ।
आफू सहकारी ठग नभएको पुष्टि संसदीय समितिले गरेको लामिछानेको दाबी। कारबाहीको सिफारिसलाई रास्वपाले ढाकछोप गरेको कंग्रेसको आरोप।
म त दोषी नै छैन, क्लिन चिट पाएँ भनेर हुन्छ।
महोत्तरीको निगौल गाई गौशाला राजनीतिक दोहनको शिकार। 87 बिघा जग्गामा कार्यकर्ताको मस्ती।
ठेक्का बापत केही अनुदान आएको छैन।
र एन्फा महिला लिगमा एपीएफद्वारा सङ्कटा क्लब 3-0ले पराजित। आर्मीले कोशीलाई 5-0ले हरायो। अब खबरको सिलसिला प्रारम्भ गरौं इन्द्रजात्रा मनाइँदै सम्बन्धी प्रसङ्गबाट। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी आज परम्परागत रूपमा इन्द्रजात्रा पर्व मनाइँदैछ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन मुख्य रूपमा मनाइने इन्द्रजात्रा पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलाअखा लगायतका स्थानमा मनाइन्छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको लिङ्गो ठड्याइएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजा आराधना गरी 8 दिनसम्म मनाउने गरिन्छ। इन्द्रजात्रा पर्वको मुख्य दिन आज राष्ट्रपति रामचन्द्र पौडेलले हनुमान ढोका स्थित गद्दी बैठकबाट जीवित देवीका रूपमा रहेका श्री गणेश, श्री भैरव र श्री कुमारीको रथयात्रा अवलोकन गरेका छन्। राष्ट्रप्रमुखको हैसियतमा राष्ट्रपतिले रथयात्रा नजर गर्ने परम्परा छ। आज हनुमान ढोका पुगेर उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी ओली, सभामुख देवराज घिमिरे, प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, मन्त्रीहरू लगायतले पनि इन्द्रजात्राको अवलोकन गरेका छन्। शत्रु पराजय भएपछि विजय मनाउने पर्वका रूपमा इन्द्रजात्रा मनाउने गरिएको हो। इन्द्रध्वजको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा पनि इन्द्रजात्रालाई लिइन्छ। इन्द्रध्वजाको लिङ्गो ठड्याइएपछि सुरु भएको जात्राभरि भक्कु नाच, महाकाली नाच, लाखे नाच, 10 अवतार तथा देवराज इन्द्रको वाहन ऐरावत हात्तीको प्रतीकका रूपमा पुलुकिसी नाच नचाउने गरिन्छ। आज उपत्यकाको पश्चिममा पर्ने दहचोक स्थित इन्द्रदहमा रातभर जागराम बसी भाद्र शुक्ल पूर्णिमाका दिन स्नान गरेर मेला भर्न भक्तजनको घुइँचो लाग्ने गर्दछ। उपत्यकामा एक साता मनाइने इन्द्र जात्राको अवसरमा हरेक दिन बेलुका श्वेत भैरवको मुखबाट प्रसाद ग्रहण गर्न सर्वसाधारणहरूको घुइँचो लाग्ने गर्दछ। जात्रा नसकिँदासम्म हरेक दिन बेलुका श्वेत भैरवको प्रसाद स्वरूप जाँड र समय बजी खुवाउने प्रचलन छ।
अहिले हामी काठमाडौँ स्थित हनुमान ढोका परिसरमा उपस्थित छौँ र अहिले यहाँ हामी श्वेत भैरव अर्थात् नेवार समुदायमा हातुद्य भनेर पनि चिनिन्छ श्वेत भैरवको मन्दिरमा उपस्थित छौँ र अहिले यहाँ लगभग 8 बजे अथवा 8:15तिर श्वेत भैरवको मुखबाट हाटु ह्या गर्ने परिचलन रहेको छ
यो जात्रा स्थापना गर्दा पनि यो तान्त्रिक विद्या अनुसार चाहिँ यो भगवान् चाहिँ एकदमै यो भयङ्कर पनि छ, विशाल पनि छन् होइन। त्यसले गर्दा तान्त्रिक विद्या गरेर स्थापना गरेको हो। र यो जात्रामा जसले चाहिँ यो हाम्रो श्वेत भैरवको हाटु हाएको भनेर हामी छ्याङ रक्सी हामी यहाँ प्रसाद ग्रहण गराउँछौँ। त्यो गर्दाखेरि चाहिँ मानिसहरूमा रोगहरू निको हुने, निरोगी हुने र कसैको भनौँ न एउटा बच्चाहरू नपाउने समस्याहरू पनि छन्, त्यस्ता बच्चाहरूले कसैको छोरै पाउने पनि समस्या छन् होइन। त्यो चाहिँ यहाँ खाँदाखेरि चाहिँ छोरै पाउने पनि योग छ कि।
र अहिले सबै तयारी र पूजाआजा भइसकेको छ र यहाँ सुरु गरिएको छ र हर्षोल्लासका साथ यहाँ दर्शकहरू हामीले देख्न सक्छौँ। र श्वेत भैरवको मुखबाट हाटुह्या गर्दाखेरि महत्त्वपूर्ण बाजा रहेको छ, त्यो बाजा पनि बजाइएको छ र हजारौँ दर्शनार्थीहरूका बीच श्वेत भैरवको मुखबाट हाटुह्या अर्थात् प्रसाद ग्रहण गर्न हजारौँको भिड हामीले यहाँ देख्न पनि सक्छौँ। समय ह्या गर्दैछन्। यो चाहिँ श्वेत भैरव अर्थात् हाटुद्यको प्रसाद भनेर पनि मानिन्छ, जसमा छोइला, बजी, मुसापालु, स्याबजी हुने गरिन्छ र यसरी श्वेत भैरवको मुखबाट हाटुह्या गरिएको छ र दर्शनार्थीहरूको जुन भिड एउटा हर्षोल्लास र का साथ जुन प्रसाद ग्रहण गरिरहेको छ।
श्वेत भैरव तिनवटै रथलाई हामीले होइन समयपछि बाँडिन्छ। यहाँ जगन्नाथ मन्दिरको अगाडि राख्दा तिनवटा भाग राखिन्छ। पहिला गणेशलाई आएर लिन्छ, अनि भैरव लिन्छ, अनि कुमारी लिन्छ होइन। त्यो लिएर जान्छ, उहाँहरूले लगेर त्यो प्रसाद मेन यहीँको प्रसाद लगेर उहाँहरूले खाने हो होइन। त्यही अनि यहाँ आएपछि अनि कलशमा जल लिएर जाने हो होइन।
यहाँ सम्पन्न शीलका साथ श्वेत भैरवको मुखबाट हाटुह्या गरिसकिएको छ र यस जल ग्रहण गर्नाले रोग भए नलाग्ने र रोग भएको पनि निको हुने भन्ने जनविश्वास अझ पनि रहेको छ। यहाँ प्रतिस्पर्धा पनि हुने गर्दछ र त्यही हिसाबमा व्यवस्थापन पनि एकदमै राम्रो मिलाइएको छ। नेपाल प्रहरी र साथसाथै जनसेवा प्रहरीबाट पनि विशेष सहयोग मिलेको हामीले यहाँ जानकारी पाएका छौँ। क्यामेरामा राजेश रजकका साथ खिरो स्थापित, हनुमान ढोका, काठमाडौँ।
रसुवाको केरुङ नाकामा केही दिन अघि चाइनिज र नेपाली ट्रकमा अलपत्र राखिएको 2 लाख किलो जिलेटिन नेपाली सेनाले फास्ट ट्र्याक निर्माणका लागि हेटौँडा लैजाने तयारी गरेको छ। सुरक्षा सतर्कता नअपनाई अलपत्र अवस्थामा जिलेटिन राखेको भेटिएपछि हेभी न्युज खबरले केही दिन अघि खबर सम्प्रेषण गरेको थियो। तर अहिलेसम्म पनि जिलेटिन के प्रयोजनका लागि कसले ल्याएको थियो भन्नेमा सरकारी निकाय बेखबर रहेका छन्।
गएको भदौ 27-28 गते रसुवाको केरुङ नाकामा रहेको टिमुरे बस्तीभित्र अथवा बजारभित्र विभिन्न विस्फोटक पदार्थ सहित चाइनाबाट भित्रिएका ट्रकहरू लवलस्को रूपमा, अव्यवस्थित रूपमा, बेवारिसी रूपमा राखिएको थियो र ती ट्रकहरू किन, कसले, के कारणले, कसरी ल्याइयो, कसको आदेशमा ल्याइयो भनेर प्रश्न गरिरहँदाखेरि त्यहाँ उपस्थित सुरक्षा निकायहरू, भन्सार विभाग, सिडिओ कार्यालयहरू मौन अवस्थामा थिए। उनीहरूसँग उत्तर थिएन, कुनै जानकारी पनि थिएन र हामीलाई कुनै जानकारी छैन भन्ने खालको उत्तरहरू उहाँहरूले हामीलाई दिनुभएको थियो। अहिले हामीले प्रारम्भिक सूचना प्राप्त गरे अनुसार ती ट्रकहरूलाई नेपाली सेनाले हेटौँडा पुर्याएको छ र त्यहाँ बन्दै गरेको फास्ट ट्र्याकमा प्रयोग गर्नका लागि त्यो विस्फोटक पदार्थहरू मगाएको पनि उनीहरूले चाहिँ बताएका छन्। अहिलेको प्रारम्भिक सूचना अनुसार यही सूचनालाई टेकेर हामीले नेपाली सेनाका सूचना अधिकारीसँग कुराकानी गऱ्यौँ, फोन रेकर्डिङमा कुराकानी गऱ्यौँ। उहाँले विशेष गरेर चाहिँ हामीले विस्फोटक पदार्थ भनेर जुन समाचारहरू सम्प्रेषण गरिरहेका थियौँ त्यसमा पनि आपत्ति जनाउनु भयो। उहाँले भनिराख्नु भएको थियो कि यो विस्फोटक पदार्थ नभएर कच्चा पदार्थ मात्रै हो, तर यो विस्फोटक पदार्थ नै हो र थियो, विस्फोटक पदार्थमा प्रयोग गरिने कच्चा पदार्थहरू हो, त्यसकारणले गर्दा यसलाई विस्फोटक पदार्थकै रूपमा भन्न सकिन्छ भनेर हामीले ठोकुवा गर्दै पनि आएका छौँ। साथसाथै हाम्रा संवाददाताहरूले त्यहाँ पुगेर कुनै पनि जानकारी सेनालाई नदिएको भन्ने उहाँहरूले गुनासो व्यक्त गरिरहँदाखेरि हामीले प्रमाणसहित पुष्टि गर्न सक्छौँ कि हाम्रा समाचार प्रमुखले केदार कोइरालाले विशेष गरेर चाहिँ पटक पटक उहाँहरूलाई सम्पर्क गरेको, जानकारी गराएको, पूर्व जानकारी गराएको र उहाँहरूको उत्तरहरू नआएको कारणले गर्दाखेरि, उहाँहरू संवेदनशील नबनिदिएको कारणले गर्दाखेरि नै त्यस पछाडि रिपोर्टिङ र विभिन्न समाचारहरू चाहिँ सङ्कलन गर्नु परेको अवस्थाहरू पनि आएको हामी स्पष्ट पार्न चाहन्छौँ।
त्यो विस्फोटक पदार्थ होइन, त्यसमा क्लियर हुनु पर्यो होइन।
हजुर
त्यो चाहिँ विस्फोटक, त्यो चाहिँ कच्चा पदार्थहरू हो होइन।
हजुर।
क्लियर भइसकेको छ, क्लियर भइसक्यो।
अहिले कहाँ पठाउनु भयो सर त्यो?
त्यो सामानहरू आउँछ त्यो होइन, त्यहाँबाट आउँछ। अब यो चाहिँ कुन ठाउँमा पुर्याउनु पर्ने हो त्यो ठाउँमा जान्छ। पहिला मलाई त्यो तपाईँहरूको त्यो अस्ति केदारजीले कि कसले गरे जस्तो लाग्छ होइन।
हजुर हजुर
अब कि मलाई सोध्नुपर्छ यस्तो कुराहरू होइन।
हजुर हजुर।
मलाई अब के कसो भएको हामी भनिदिइहाल्छौँ।
अहिलेसम्म हामीलाई कुनै पनि जानकारी छैन त्यस्तो।
यो सम्बन्धित नाकालाई नै जानकारी हुनुपर्ने सबभन्दा पहिला।
एभिन्युज खबरले रसुवा केरुङ टिमुरेको रिपोर्टिङ गरिरहँदाखेरि त्यस रिपोर्टिङले एउटा नजिर स्थापित गरेको छ कि नेपालका नाकाहरू संवेदनशील ठाउँ जुन हो त्यस ठाउँमा सुरक्षाको दृष्टिकोणबाट कसरी काम कार्य भइरहेको छ, कुन हदसम्म काम कार्य भइरहेको छ, कस्तो लाचारीपन तरिकाबाट काम कार्य भइरहेको छ भन्ने कुरा देखाएको छ, पर्दाफास गरेको छ। साथसाथै एउटा संवेदनशील सुरक्षा निकायले विस्फोटक पदार्थहरू ल्याइरहँदाखेरि त्यो बारेमा कुनै पनि निकायलाई जानकार नहुनु, थाहा नहुनु अथवा थाहा छैन भन्ने अभिव्यक्ति दिइरहँदाखेरि त्यस्ता सुरक्षा निकाय, त्यस्ता सरकारी निकायहरूले कसरी सेवा प्रदान गरिरहेका छन् भन्ने कुराको पनि जगजाहेर गर्छ। यो लापरवाही पूर्ण रूपमा काम गरेको अवस्थालाई मध्यनजर गर्दै अन्य व्यक्तिहरूले अथवा चाहिँ त्यस्तै अनैतिक सोच भएका व्यक्तिहरूले त्यसको फाइदा उठाएर कसरी काम गरिरहेका छन् होला नाकामा भन्ने कुराको हामी कल्पना मात्र गर्न सकिन्छ। त्यसकारणले हामी खबरदारी गर्न चाहन्छौँ, त्यसकारणले हामी हरेक निकायलाई सुसूचित गराउन चाहन्छौँ कि आगामी दिनहरूमा यस्ता खालका घटनाहरू नदोहोरिउन् र यस्ता गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिनका लागि सरकारी निकायहरू पनि तत्पर भएर नबसुन्। एभिन्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ अनिल रायमाझी, काठमाडौँ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संविधान संशोधनको नाममा प्रदेशको संरचना खारेज नहुने स्पष्ट पारेका छन्। मंगलबार पार्टी कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै सभापति देउवाले प्रदेश संरचना बनिसकेकाले हटाउन नसकिने बताएका हुन्। उनले प्रदेशलाई थप मजबुत र जवाफदेही बनाउने बताए। सभापति देउवाले धेरै समुदायले अझै चुनाव जित्न गाह्रो भएको भन्दै नेपालमा समावेशी राजनीति आवश्यक भएको पनि स्पष्ट पारे।
सधैँ कति समानुपातिबाट ल्याउने त्यो पनि समस्या चाहिँ छ। हेर्नुहोस्, कति समानुपातिमा ल्याउनु पर्ने बाध्यता छ, आवश्यकता छ। कति कति समुदाय चुनाव आफै जित्न गाह्रो छ उहाँहरूलाई, त्यो स्थिति बनाउन समय लाग्दछ। जबसम्म त्यो स्थिति बन्दैन नेपालमा तबसम्म समावेशी राजनीति आवश्यक छ।
सभापति देउवाले समावेशिताको विरुद्धमा जनमत नभएको र समानुपातिकको विषयमा भने कुरा उठेको बताए। उनले प्रजातन्त्रलाई अझै मजबुत बनाउनका लागि संविधानमा संशोधन गर्न सकिने पनि उल्लेख गरे। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाले देशलाई पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा लैजानुपर्ने बताउँदै निर्वाचनमा हुने खर्च राज्यले नै बेहोर्नुपर्ने प्रस्ताव गरेका छन्। पूर्व सभामुख समेत रहेका सापकोटाले निर्वाचन प्रणाली अस्थिरताको कारण नभएको दावी गरेका हुन्। पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा गएपछि खर्चको विकृति विसङ्गति कम हुने सापकोटाको भनाइ छ।
समानुपातिक प्रणालीमा जाउँ, पूर्ण समानुपातिक प्रणालीमा गएपछि हैन त्यहाँ चाहिँ त्यो खर्चको विकृति विसङ्गतिको कुरा छ नि, त्यो पनि कम हुन्छ। अनि निर्वाचन प्रणाली पहिलो कुरा त म विशेष जोड दिएर प्रश्नसित के भन्न चाहन्छु भने निर्वाचन प्रणाली अस्थिरताको कारक होइन।
पूर्व सभामुख सापकोटाले अहिलेको निर्वाचन प्रणाली बढी खर्चिलो र विकृति र विसङ्गति युक्त भएको भने स्वीकार गरे। पूर्ण समानुपातिक प्रणालीमा जाँदा दलहरूले निर्वाचनमा गर्ने खर्च राज्यले बेहोर्नुपर्ने सापकोटाको भनाइ छ। मन्त्री परिषद गठन हुँदा विज्ञ विशेषज्ञबाट भन्ने अर्थमा संविधान संशोधन गर्न माओवादी पनि तयार रहेको उनले स्पष्ट पारे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी प्रकरणमा आफू निर्दोष रहेको बताउँदै अब गोर्खा मिडियातिर आफूलाई तान्ने प्रयास हुने बताएका छन्। मंगलबार काठमाडौँमा पार्टीको राष्ट्रिय भेलाको उद्घाटन गर्दै सभापति लामिछानेले आफू सहकारी ठग नभएको संसदीय छानबिन विशेष समितिले प्रमाणित गरेको तर्क गरेका हुन्। नेपाली कंग्रेसका महामन्त्री गगन थापाप्रति लक्षित गर्दै सभापति लामिछानेले प्रमाण कस्तो हुन्छ भन्ने कुरा थाहा भयो भन्दै प्रश्न समेत गरे।
अब सहकारीतिरबाट गोर्खातिरको कुरा हुन्छ, गोर्खा मिडिया गोर्खा मिडियातिर जान्छ। अब सहकारी त सकियो, अब भन्न मिलेन। सहकारी ठग सहकारी ठग भन्ने भएको भन्ने कुरा त अब लगभग सकियो। प्रमाण कस्तो हुन्छ भन्ने कुरा त आफ्नै केन्द्रीय नेताहरू बसेको भएर थाहा भइहाल्यो होला नि, कस्तो हुनुपर्छ प्रमाण भन्ने कुरा त हामीले भन्नु परेन होला नि।
सभापति लामिछानेले रासोपाले बहुमत ल्याएर देश नचलाउँदासम्म आफूहरूमाथि समस्या आइरहने बताए। आफूहरूको आगमन नै अरूका लागि समस्या भएको उल्लेख गर्दै लामिछानेले 2079 सालको चुनाव 84 सालको चुनावका लागि दिएको निम्तो कार्ड मात्र भएको उल्लेख गरे।
सहकारी छानबिन समितिका सदस्य एवं रासोपा नेता शिशिर खनालले सहकारी प्रकरणमा रवि लामिछानेमाथि लगाइएको आरोपमा तथ्य नभएको बताए। सहकारी छानबिन संसदीय समितिले सहकारी घोटालामा लामिछानेको कुनै भूमिका नरहेको प्रष्ट रहेको उनको भनाइ छ। सरकारले सहकारी कानून अनुसार नभई कम्पनी कानून अनुसार गोर्खा मिडियाले गरेको खर्चबारे अनुसन्धान गर्न सक्ने खनालले बताए। काठमाडौँ कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा आजदेखि सुरु भएको रासोपाको केन्द्रीय परिषद भेला भोलिसम्म चल्नेछ। भेलामा करिब 1500 प्रतिनिधि सहभागी छन्। भेलामा पार्टी सभापति लामिछानेको राजनीतिक प्रतिवेदन, कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीको सांगठनिक प्रतिवेदन, विधान संशोधन प्रस्ताव र पार्टीका निकायका प्रतिवेदन लगायत दस्तावेजहरू पेश हुनेछन्। भेलाले पार्टीको पहिलो महाधिवेशनको मिति तय गर्नेछ। सहकारीको बचत रकम दुरुपयोग सम्बन्धमा बनेको समितिले संसदमा प्रतिवेदन बुझाएको छ। सहकारी पीडितको बचत फिर्ता तथा अपचलन र ठगी गर्नेलाई कारबाही गर्ने उद्देश्य राखेर समिति गठन गरिएको भए पनि रास्वपा सभापति रवि लामिछानेको हकमा के होला भन्ने सर्वत्र चासो थियो। रास्वपाका नेताहरूले समितिले सभापतिलाई क्लिन चिट दिएको दावी गरिरहँदा समितिले कारबाहीका लागि सिफारिस गरेको विषय के हो भन्ने प्रश्न उठेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले आफ्ना सभापतिले पाएको भनिएको क्लिन चिट सुगन्ध सहितको हो कि दुर्गन्धवाला हो? सहकारी रकम दुरुपयोगमा रासोपा सभापति एवं सांसद रवि लामिछाने दोषी कि निर्दोष भन्ने बहस दुई कित्तामा पुगेको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन संसदमा बुझाएसँगै यसमा दुई खाले कुरा बाहिर आएको छ। रासोपाले रवि लामिछानेले क्लिन चिट पाएको अर्थात् सहकारी रकम ठगी गरेको प्रमाण नभेटेको दावी गरेको छ। सभापति लामिछानेले प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भनेको रहेछ भनेर व्यङ्ग्य गरेका छन्।
तिर्नुपर्नेछ। अब सहकारीतिरबाट गोर्खातिरको कुरा हुन्छ, गोर्खा मिडिया गोर्खा मिडियातिर जान्छ। अब सहकारी त सकियो, अब भन्न मिलेन। सहकारी ठग सहकारी ठग भन्ने भएको भन्ने कुरा त अब लगभग सकियो। प्रमाण कस्तो हुन्छ भन्ने कुरा त आफ्नै केन्द्रीय नेताहरू बसेको भएर थाहा भइहाल्यो होला नि, कस्तो हुनुपर्छ प्रमाण भन्ने कुरा त हामीले भन्नु परेन होला नि। प्रमाण छ प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भनेर छ। मेरो पनि प्रणाम छ।
यो सिस्टेमिक ओभरहल, यो प्रणालीगत विचलन जुन आएको छ नि, राजनीतिक दलहरूको संरक्षणमा कुशासन भएर नै सहकारीहरू यो नियमनको दायराबाट जुन बाहिर गएका थिए त्यसलाई अब फिक्स गर्छौँ हामी। त्यो सिस्टेमिक प्रब्लमलाई हामी फिक्स गर्छौँ।
समितिले बुझाएको प्रतिवेदनमा सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा भित्र्याएका रवि लामिछानेलाई कारबाहीको सिफारिस गरेको छ। प्रतिवेदनमा कारबाही गर्न सिफारिस गरे पनि रासोपाले किन क्लिन चिटको झ्याली पिटिरहेको छ त?
तपाईँले सहकारीबाट पैसा लिनै मिल्दैन गोर्खा मिडिया प्रालीले, र उहाँ हुँदाखेरि पनि पैसा ल्याएछ। अनि गैर कानुनी पैसा लिने अनिखेर चाहिँ के छ, म त दोषी नै छैन, क्लिन चिट पाएँ भनेर हुन्छ।
कारबाही हुन्छ त? अब कारबाही हुन्छ।
त्यो त अब
प्रमाण पुगेन भन्दैछन्।
प्रतिवेदन पेश गरिसकेपछि कार्यार्थ सरकारले चाहिँ अगाडि बढाओस् भनेर चाहिँ सभामुखले चाहिँ घोषणा गरिसक्नु भएको छ संसदको तर्फबाट। भनेपछि त अब सरकारको जुन चाहिँ अनुसन्धान निकायहरूले यसलाई अगाडि बढाउनु पर्छ।
के समितिले बनाएको प्रतिवेदन नै गोलमटोल खालको हो? सानो पाइला सुप्रिम सूर्यदर्शन, सहारा र स्वर्णलक्ष्मी गरी 5 सहकारीबाट कम्तीमा 65 करोड रुपियाँ गोर्खा मिडियामा आएको देखिएको छ। सहकारीबाट कुनै पनि कम्पनीमा सिधा रकम प्रवाह हुनु गैर कानुनी हुने प्रतिवेदनले उल्लेख गरेको छ। अर्को विषय, स्वयं लामिछाने नै गृहमन्त्री भएका बेला राप्रपाकी सांसद गीता बस्नेतलाई पक्राउ पुर्जी जारी गरिएको थियो। यो मुद्दा अहिले विचाराधीन छ। नवलपरासीको छिपछिपे सहकारीबाट ऋण लिएर बर्दियाको कृष्णशाह रिसोर्टमा लगानी गर्ने कम्पनीको सञ्चालक रहेका कारण बस्नेतमाथि कानुनी कारवाही भएको थियो। हिजोको यो नजिर अहिलेको समितिको प्रतिवेदन एकै खालको देखिन्छ। अब यो मुद्दाको अनुसन्धान कसरी हुन्छ त्यो हेर्न बाँकी छ। प्रतिवेदनले दोषीलाई कारवाही गर्ने मात्र होइन, पीडितको रकम फिर्ता गराउने विषयमा पनि कम्मर कसेर लाग्नुपर्नेछ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी इन्द्रजात्रा पर्व मनाइँदै राष्ट्रपतिद्वारा हनुमान ढोका पुगेर रथयात्राको अवलोकन।
केरुङमा अलपत्र राखिएको जिलेटिन सेनाले फास्ट ट्र्याक निर्माणका लागि लैजाने जिलेटिन कसले र किन ल्याएको भन्ने अझै खुलेन।
विस्फोटक त्यो चाहिँ कच्चा पदार्थहरू हो।
संविधान संशोधन गर्दा प्रदेशको संरचना खारेज नहुने देउबाको प्रश्नोक्ति, नेपालमा समावेशी राजनीति सान्दर्भिक रहेको भनाई।
समावेशी राजनीति आवश्यक छ।
आफू सहकारी ठग नभएको पुष्टि संसदीय समितिले गरेको लामिछानेको दाबी, कारबाहीको सिफारिसलाई रासोपाले ढाकछोप गरेको कंग्रेसको आरोप।
म त दोषी नै छैन, क्लिन चिट पाएँ भनेर हुन्छ।
महोत्तरीको निगौल गाई गौशाला राजनीतिक दोहनको शिकार, 87 बिघा जग्गामा कार्यकर्ताको मस्ती।
ठेक्का बाबत केही अनुदान आएको छैन।
र एन्फा महिला लिगमा एपीएफद्वारा सङ्कटा क्लब 3-0ले पराजित, आर्मीले कोशीलाई 5-0ले हरायो। अब बाँकी खबर। काठमाडौँको भद्रकाली मन्दिर सहित विभिन्न शक्तिपीठहरूमा आज दिनभर सवारी साधनको पूजा गर्नेको घुइँचो लाग्यो। आज परेको विश्वकर्मा पूजाको दिन सवारी साधन समेतको पूजा गर्ने चलन छ। प्रत्येक वर्ष कन्या अर्थात् आश्विन सङ्क्रान्तिका दिन विभिन्न कारखानामा विश्वकर्मा भगवान बालुवाको मूर्ति वा तस्बिरमा विधिपूर्वक पूजा आराधना गरी मनाउने गरिन्छ। आज पूजा गरिएको मूर्तिलाई भोलिपल्ट नदीमा लगेर सेलाउने प्रचलन छ। कन्याको सङ्क्रान्तिका दिन मनाइने यस पर्वमा शिल्प संकायहरू, कारखानाहरू, उद्योगहरूमा पूजा अर्चना गरिनुका साथै भजन कीर्तन तथा नाचगान समेत गरिन्छ। भगवान विश्वकर्माको जन्म भएको दिनका रूपमा नेपालमा असोज 1 गतेलाई विश्वकर्मा दिवसको रूपमा समेत मनाउने गरिन्छ। मजदुर, कलाकार, औद्योगिक घराना, व्यापारी सबैले उत्तिकै महत्त्व दिने यस पर्वमा अधिकांश कल कारखाना बन्द गरी हर्षोल्लासका साथ विश्वकर्माको पूजा गर्ने प्रचलन रहेको छ। विश्वकर्मा पूजाका अवसरमा धरान 8 विश्वकर्मा बाबाको मन्दिरमा आज भव्य मेला लागेको छ। सवारी धनीदेखि मसिनरी तथा औजारका व्यापारीहरूले मन्दिरमा पुगेर पूजा आराधना गरेका छन्। विश्वकर्मा पूजाको दिन मन्दिरमा आएर पूजा आजा गर्दा व्यावसायिक सफलतासँगै पारिवारिक सुख शान्ति मिल्ने विश्वास गरिन्छ।
पहिला अब हामी बच्चा हुँदाखेरि चाहिँ अब यहाँनिर दुर्घटना धेरै भएको कारणले गर्दाखेरि यो विश्वकर्मा बाबा स्थापना भएको हामी बच्चा हुँदाखेरि हामीले सुन्दै आएको छौँ र यहाँनिर यो बाबा शिव के अरे विश्वकर्मा पूजा गर्नु थालेदेखिको चाहिँ दुर्घटना कम भइरहेको भन्ने अहिले हामीले पूर्वकालदेखिको चलिआयो भनेर अलिक कम पनि भएको हामीलाई महसुस भइरहेको छ।
जहिले पनि साधनमा हामी हिँड्छौँ होइन, र हामी अब केही त्यस्तो घटनाहरू नहोस् भन्ने हामी सम्झिन्छौँ, त्यही भगवान्लाई सम्झेर, विश्वकर्मा बाबालाई सम्झेर।
अहिले मन्दिर भएको धरान 8 तिनकुने जोगबनी किमानथानका 8 लेनको सडक छेउमा पर्ने गर्छ। विगतमा सानो बाटो हुँदा धेरै दुर्घटना हुने भएकाले यहाँ विश्वकर्मा मन्दिरको स्थापना गरिएको स्थानीयको भनाइ छ। अन्य दिनमा नयाँ सवारी साधन किन्दा, नयाँ उद्योग धन्दा सुरु गर्दा फाटफुट्ट पूजाआजाका लागि आउने भए पनि विश्वकर्मा पूजाको दिन भने अत्याधिक भिड रहने गरेको छ। महोत्तरीको गौशाला नगरपालिका 3 नवराजपुर स्थित निगौल गाई गौशाला अहिले सरकारी बेवास्ता र राजनीतिक दोहन र स्वामित्वको खिचातानीले अस्तव्यस्त बनेको छ। राष्ट्रिय सहकारी विकास बोर्ड अन्तर्गत सञ्चालित गौशालामा रहेका गाई उचित रेखदेख, पौष्टिक आहार र उपचार नपाएर दुब्लाएका छन्। सहकारी बोर्डलाई गौशाला हस्तान्तरण गरेको 13 वर्ष भए पनि खासै सुधार भने हुन सकेको छैन।
तऽ ओहिके समस्या ई रहै कि बन्दी केलियै आ कोनो दिन भरि दिन बन्द करियै तऽ एक बेर 4 बजे सब कोइ देतै देतै कहिके तऽ 4 बजे खियैयै। तऽ ओहिके समस्यासँ कुछ गाबल रहै लटाव तऽ ओ खेनाइ नहि पालकै, तऽ ओहिके लागि दूगो गाय बैठ गेल वीर भात पालीमे होइन, तऽ ओ दूगो गाय मरल।
पछिल्लो समय गौशाला नगरपालिकाले गाई गौशाला आफ्नो मातहत ल्याउन प्रयास गरिरहेको छ। गाई पालनका लागि पर्याप्त भौतिक संरचना र जनशक्ति भए पनि लगानी अनुसार दुध उत्पादन र आम्दानी हुन सकेको छैन।
2 बिघा 19 कट्ठा 11 धुर जम्मा जग्गा छन्। त्यो जग्गा चाहिँ गौशाला नगरपालिकाले ठेक्का लगाइरहेको छ र त्यो ठेक्का लगाए बापत 2070 सालमा चाहिँ सम्झौता 5 वर्षको लागि गरेका थियो, 25% दिने भनेर। त्यो ठेक्का बापत अहिलेसम्म चाहिँ हामीलाई ठिका बाबत केही अनुदान आएको छैन।
गौशालाको खेती योग्य 87 बिघा जग्गा यहाँका अगुवा नेताहरूले आफू अनुकूलका कार्यकर्तालाई बाँडेका छन्। गौशालामा स्थानीय र उन्नत गाईका लागि फरक फरक गोठ छन्। परम्परागत गोठमा गाई बाछा बाछी सहित 116 गाई भए पनि दुध उत्पादन भने हुन सकेको छैन। सन्त अल्पमाई बहुप्राविधिक शिक्षालय सर्लाहीमा आर्थिक चलखेल गरी विद्यार्थी भर्ना गरिएको गुनासो विद्यार्थीहरूले गरेका छन्। आर्थिक वर्ष 2081-82 का लागि बहुप्राविधिक शिक्षालयका लागि निर्धारण भएका 120वटा कोटामा चलखेल भएको आरोप लागेको हो। लाख लाख रुपैयाँको दरले पैसा लिएर नम्बर तलमाथि गरी परीक्षा पास गराइदिने भन्दै आर्थिक लाभ लिएको स्थानीयले गुनासो गरेका छन्।
पैसा लै छै तऽ फलना लै छै, तऽ अब हमनी तऽ आँख से तऽ न देखले छी।
न त कथी सुनी लो से तू बताबा ना।
एहने कहै छी कि पैसा ले लेके भर्ना करै छी, दोसर कथी।
रिजल्ट निकाल्ने, नम्बर दिने, पैसा लिएर सफलता दिलाउने यो गुनासो हाम्रो आज पहिले पनि भएको थियो र फेरि यता पनि आएको छ। त्यसकारणले म त चाहन्छु कि शिक्षाको क्षेत्रमा चारैतर्फबाट गुनासो आइरहेको बेलामा अभिभावक चिन्तित छन्, विद्यार्थी क्वालिफाइड निस्किरहेको छैन र यसमा यदि पैसाको मात्र कारण गर्ने हो भने हाम्रो क्षमतावान विद्यार्थी र जो गुणस्तर शिक्षाको जो हामी आशा राखेका छौँ त्यसको तुषारापात हुन्छ।
परीक्षामा अनियमितता भएको अभिभावकको गुनासोमा प्रशासनले पनि चासो देखाएको छ। जिल्ला प्रशासन कार्यालयले अनियमितता भएको भेटिए दोषीलाई कारबाही गर्ने प्रशासनले जनाएको छ।
कानुन त एउटा चाहिँ संस्थापित एउटा संस्थाले लिएको परीक्षा मर्यादित हुनैपर्छ, यसमा आर्थिक चलखेलको विषय आउनु हुँदैन। यद्यपि त्यस्तो किसिमको यहाँले भने जस्तै त्यो क्रियाकलाप त्यस्तो भएको छ भने उहाँहरू पनि कानुनको परिधिभित्र आउनु पर्छ नै, त्यसको लागि कारवाही हुन्छ नै र शैक्षिक सुशासन हामी कायम गर्न प्रतिबद्ध छौँ।
शिक्षालयले भने 700 भन्दा बढी विद्यार्थीले परीक्षामा भाग लिएकाले उत्कृष्ट 120 विद्यार्थी छनौट भएको र छनौटमा नपर्नेले विरोध गरेको जनाएको छ।
हाम्रो चाहिँ नर्सिङमा 40वटा सिट थियो, एचएमा 40वटा र फार्मेसीमा चाहिँ 40वटा सिट थियो, 120वटा। जस्तै हामीसँग महिला, दलित, सरी लक्षित वर्ग कोटा हुन्छ, पुरुषको कोटा हुन्छ, त्यसपछि टिएसएलसी कोटा हुन्छ।
आर्थिक वर्ष 2081-82 का लागि बहुप्राविधिक शिक्षालयमा HA का लागि 40 जना, नर्सिङमा 40 जना र फार्मेसी पढ्नलाई 40 जना विद्यार्थीका लागि भर्ना खोलिएको थियो। त्यसका लागि क्षमताभन्दा ठूलो संख्यामा विद्यार्थीको आवेदन परेको थियो। सभामुख देवराज घिमिरेले संविधान संशोधनको विषय मनोगत नभई वस्तुगत भएको बताएका छन्। व्यवस्थित ढङ्गबाट अगाडि बढाउनु पर्ने भन्दै उनले संशोधन गर्नु पूर्व संविधान कार्यान्वयन गरिँदा देखिएका कमी कमजोरी के हुन् भन्ने पनि विश्लेषण गरिनुपर्ने औल्याएका हुन्। संविधानमा जारी भएपछि राज्यसँग सीमित स्रोत साधन भए पनि समग्रमा भएका प्रगति धेरै उल्लेखनीय रहेको सभामुख घिमिरेको भनाइ छ।
कानुनहरूको कार्यान्वयनको अवलोकन गर्ने, कार्यान्वयनको लागि यसले आवश्यक बहस छलफलहरू गरेर सरकारलाई सल्लाह सुझाव र निर्देशनहरू दिने, यो कुराहरूमा अलिक बढी यो ध्यान केन्द्रित गरिरहेको छ। यस अर्थमा अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान कार्यान्वयन गर्नको लागि सङ्घीय संसद क्रियाशील छ।
सभामुख घिमिरेले विक्रम सम्वत 2072मा नेपालको संविधान जारीपछि मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको र समग्र रूपमा जनजीवनमा महसुस हुने गरी उल्लेखनीय सकारात्मक परिवर्तन भइरहेको जिकिर समेत गरे। जनताको जीवनस्तरमाथि उठेको तथा तिनले आधारभूत स्वास्थ्य सेवा र शिक्षा केही हदसम्म पाएको पनि उनको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले संविधानमा समस्या भएकै कारण कार्यान्वयन हुन नसकेको बताएका छन्। संविधान दिवसका सन्दर्भमा कुरा गर्दै उनले संविधान पूर्ण रूपले कार्यान्वयन भएपछि सबै कुरा ठिक हुन्छ भन्ने कुरामा सत्यता नरहेको उनले बताएका हुन्। संविधानमा निर्वाचन प्रणाली, राज्य संरचना लगायत थुप्रै कुरा त्रुटि रहेको अध्यक्ष लिङ्गदेनको दाबी छ।
संविधानको जुन अभ्यास गरियो त्यसले चाहिँ के प्रमाणित गर्यो भने यो संविधानमा प्रशस्त त्रुटिहरू छन्, कमी कमजोरीहरू छन् र थुप्रै चाहिँ भ्वाङहरू छन् जसलाई चाहिँ अब सच्याएर फेरि नयाँ सन्दर्भमा जानुपर्ने देखिएको छ।
अध्यक्ष लिङ्गदेनले अहिले कायम रहेका ठूलो संख्याका जनप्रतिनिधिको उपस्थितिलाई कटौती नगरे मुलुकले धान्न नसक्ने समेत स्पष्ट पारे। निर्वाचन प्रणालीमा समेत व्यापक रूपमा परिवर्तन गरेर 5 वर्षसम्म स्थिर सरकार निर्माण गर्ने अवस्था बनाउनु पर्ने उनको भनाइ छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र प्रदेश खारेजी हुनुपर्ने समेत लिङ्गदेनले दोहोर्याएका छन्। राष्ट्रिय मुक्ति क्रान्तिका संयोजक राजेन्द्र महतोले नयाँ पार्टी घोषणा गरेका छन्। आज काठमाडौँमा राष्ट्रिय मुक्ति क्रान्तिको विस्तारित बैठकबाट महतोले नयाँ राजनीतिक दल घोषणा गरेका हुन्। सो क्रममा संयोजक महतोले कार्तिकको पहिलो सातामा निर्वाचन आयोगमा पार्टी दर्ता गराउने गरी प्रक्रिया अघि बढाउने बताए। राष्ट्रिय मुक्ति क्रान्तिको विस्तारित बैठकले पार्टीको अध्यक्ष महतो स्वयं रहने निर्णय समेत घोषणा कार्यक्रममा जानकारी दिइयो। लोकतान्त्रिक समाजवादी पार्टी नेपालबाट अलग भएको करिब 8 महिनापछि महतोले नयाँ पार्टी घोषणा गरेका हुन्। महोत्तरी जिल्ला प्रहरी कार्यालयले रामगोपालपुरबाट 2 क्विन्टल गाँजासहित 2 जनालाई सोमबार राति नियन्त्रणमा लिएको छ। भारततर्फ तस्करी गरिरहेका बेला जिल्ला प्रहरी कार्यालय महोत्तरीले 2 क्विन्टल लागु औषध गाँजासहित धादिङको धुनीबेसी नगरपालिका 6 का सञ्जीव खत्री र चितवनको खैरेनीका सुदीप अधिकारीलाई रामगोपालपुर चोकमा पक्राउ गरेको हो। बागमती प्रदेश 01 026 च 1336 नम्बरको पिकअप भित्र गाडीको बीचमा 10वटा पोकामा राखिएको 200 किलोग्राम गाँजा बरामद भएको प्रहरीले जनाएको छ। उनीहरूले विभिन्न स्थानबाट ल्याएर यहाँ भण्डारण गर्ने, बिक्री वितरण तथा भारत तस्करी गर्ने गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। भारतसँगको 38 किलोमिटर खुल्ला सिमानाका कारण लागु औषध गाँजा माफियाले महोत्तरीलाई ट्रान्जिट पोइन्टका रूपमा प्रयोग गर्दै आएका छन्। गुल्मीमा सम्पादित स्वास्थ्य कार्यक्रमहरूको समीक्षामा गुल्मीको रुरु क्षेत्र गाउँपालिका पहिलो बनेको छ। आर्थिक वर्ष 2080-81 को समीक्षामा रुरु क्षेत्र गाउँपालिकाले 71.82% अङ्क प्राप्त गरी जिल्लामै पहिलो बन्न सफल भएको हो। कार्यक्रममा सत्यवती गाउँपालिका दोस्रो र छत्रकोट गाउँपालिका तेस्रो बनेको स्वास्थ्य कार्यालय गुल्मीका जनस्वास्थ्य अधिकृत पशुपति आचार्यले जानकारी दिएका छन्। 12 पालिकाहरूमध्ये रुरु क्षेत्र, सत्यवती र छत्रकोट गाउँपालिका अब्बल देखिएका छन्। एक आर्थिक वर्षमा जिल्लाका 12वटा स्थानीय तहमा रहेका स्वास्थ्य संस्थाहरूले गरेका कामहरूलाई स्वास्थ्य कार्यालय गुल्मीले 29वटा सूचकका आधारमा मूल्याङ्कन गरेको थियो। कार्यालयले खोप सुरक्षा, पोषण, क्षयरोग, परिवार नियोजन लगायतका सूचकहरूका आधारमा बनाएर मूल्याङ्कन गरिएको कार्यालयले जनाएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबर। पाँचथरको हिलिहाङ गाउँपालिका 2 का वयोवृद्ध हरिप्रसाद र लीलादेवी गौतमको परिवारले विद्यालयमा 5,55,555 रुपियाँको अक्षय कोष स्थापना गरेका छन्। हिलिहाङ 2 सिंहपुरमा रहेको सिंहपुर पशुपति माध्यमिक विद्यालयमा उक्त अक्षय कोष स्थापना गरिएको हो। विद्यालयको स्थापनादेखि सञ्चालनमा सहयोग गर्दै आएका गौतमको परिवारले विद्यालयलाई रकम हस्तान्तरण गरेका हुन्। विद्यालयले दाताहरूको योगदानलाई सम्झिने वातावरणको सिर्जना गर्दै शैक्षिक गुणस्तर सुधारमा जोड दिने उद्देश्यले अक्षय कोष स्थापना गरेको गौतमको भनाइ छ।
यो रकम घोषणा गर्ने प्रेरणा त्यसरी मिलेको र यो जीवित अवस्थामा यो अक्षयकोष अहिले हरिप्रसाद लीलादेवी गौतम छात्रवृत्ति अक्षयकोष हुनेछ र पछाडि यसलाई हरिप्रसाद लीलादेवी गौतम स्मृति छात्रकोष छात्रवृत्तिमा हामी परिणत गर्नेछौँ।
अक्षय कोषको ब्याजबाट उक्त विद्यालयको कक्षा 1 देखि 7 र 9 मा प्रथम स्थान हासिल गर्ने विद्यार्थी तथा विद्यालय र अभिभावकले छनौट गरेका एकजना शिक्षकलाई पुरस्कृत गर्ने व्यवस्था गरिएको छ। सोही अवसरमा स्थानीय हेलन प्रकाश नेउपानेको स्मृतिमा श्रीमती गीतादेवी 1,01,101 रकमको अक्षय कोष स्थापना समेत गरिएको छ। अबको पालो एभिन्युज एट बिजनेस। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले सबै राजनीतिक दलहरूलाई सरकारसँग सहकार्य गरेर अघि बढ्न आग्रह गरेका छन्।
नेपाल पर्वतारोहण संघले काठमाडौँमा गरेको कार्यक्रममा नेपाली कंग्रेसका सहमहामन्त्री समेत रहेका पाण्डेले मुलुकमा विद्यमान सबै खालको जटिलता हटाउन दुई ठूला पार्टीले सत्ता सहकार्य गरेकाले त्यसमा अन्य सबै राजनीतिक दलहरूले सहकार्य गरेर अघि बढ्नुपर्ने बताएका हुन्।
आतिशी के नाम का प्रस्ताव रखा था, जिसे सभी विधायकों ने एक साथ खड़े होकर स्वीकार किया। आतिशी दिल्ली की तीसरी महिला मुख्यमंत्री बनी। इससे पहले सुषमा स्वराज और शीला दीक्षित भी इस पद को संभाल चुकी हैं।
मन्त्री पाण्डेले मुलुकलाई जटिलताबाट पार लगाउन सबै राजनीतिक दलहरूले मिलेर काम गर्नुपर्ने औल्याएका छन्।
सूत्रों की माने तो आतिशी को मुख्यमंत्री चुने जाने के पीछे कई कारण हैं। आतिशी।
पर्यटन मन्त्री पाण्डेले सरकारले एकताको बाटोबाट मुलुकमा विद्यमान समस्या समाधान गर्न चाहेको उल्लेख गरेका छन्। मन्त्री पाण्डेले मुलुकको अर्थतन्त्रलाई अघि बढाउने महत्त्वपूर्ण क्षेत्र पर्यटन क्षेत्र भएकाले त्यसको सम्वर्धनमा सरकार सदैव प्रतिबद्ध रहने पनि बताएका छन्। सरकारले पर्यटन, संस्कृति, हवाई उड्डयन लगायतका नीतिहरू परिमार्जन गर्न खोजिरहेको उनको भनाइरहेको छ। मन्त्री पाण्डेले मर्यादामा रहेर काम गर्न पर्यटन व्यवसायीलाई सचेत समेत गराएका छन्। मनोकामना केबल कार आजदेखि पुनः नियमित सञ्चालनमा आएको छ। मनोकामना दर्शन प्रणालीद्वारा सञ्चालित नेपालको पहिलो केबल कार अब डिजिटल प्रविधिमा सञ्चालन हुन थालेको हो। स्तरोन्नति र मुख्य तारको लट्ठा समेत फेर्न गत असार 31 गतेदेखि केबल कार सेवा बन्द गरिएको थियो। 26 वर्षदेखि एनालग प्रविधिबाट सञ्चालन हुँदै आएको केबल कार डिजिटल प्रविधिमा रूपान्तरण गर्ने कार्य सम्पन्न भएको मनोकामना दर्शन प्रणालीले जनाएको छ। अस्ट्रियाको डेभलपमेयर कम्पनीका इन्जिनियर तथा प्राविधिकको सुपरिवेक्षणमा डिजिटल प्रविधिमा रूपान्तरण गर्ने काम सम्पन्न भएको हो। गोर्खाको शहीद लखन गाउँपालिका स्थित प्रसिद्ध धार्मिक स्थल मनोकामना मन्दिर जाने दर्शनार्थीलाई सहजताका लागि 2055 मङ्सिर 8 गतेदेखि केबल कार सञ्चालनमा ल्याइएको थियो। केबल कारको बटन स्टेसन प्रवेशद्वार चितवनको इच्छा कामना गाउँपालिका 4 चेरेसमा रहेको छ। अबको पालो कृषि खबर। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले किसानको जीवनमा सकारात्मक परिवर्तन ल्याउन जरुरी रहेको बताएका छन्। आज काठमाडौँको बल्खुस्थित कृषि तथा तरकारी बजारको वार्षिक उत्सव कार्यक्रममा उनले किसानको जीवनमा सकारात्मक परिवर्तन नआएसम्म राज्यले लिएका लक्ष्यहरू पूरा हुन नसक्ने बताएका हुन्। तरकारीमा विषादीको अत्याधिक प्रयोग बढ्दै गएकोमा चिन्ता व्यक्त गर्दै मन्त्री अधिकारीले यसलाई न्यूनीकरण गर्न जरुरी रहेको बताए।
मैले देखिरहेको छु, हामीले किसानका लागि सबै ठाउँबाट सहयोग गरौँ र मन्त्रालय र किसानको बीचमा देखिएको जुन भेद छ, जुन टाढापन छ, त्यसलाई एकै ठाउँमा ल्याएर राख्न सक्नु नै आजको आवश्यकता हो भन्ने सोच मलाई लाग्दछ।
मन्त्री अधिकारीले आफूले मन्त्रालयको जिम्मेवारी लिएदेखि किसानलाई मलको सहज व्यवस्था, दुध किसानको बक्यौदा रकम भुक्तानीका लागि पहल गरेको उल्लेख गरे। कृषि उपजको उत्पादनसँगै यसको बजारीकरणमा कुनै समस्या किसानले भोग्न नपरोस् भन्ने आफ्नो चाहना रहेको उनको भनाइ छ। किसान र सम्बन्धित निकाय बीच निकटता भए मात्र किसानका समस्या समाधान हुने भएकाले यो खाडल पूर्ण आफू लागेको मन्त्री अधिकारीले बताएका छन्। किसानको उत्पादनलाई सहरसम्म ल्याई बिक्रीको व्यवस्था गर्नका लागि बल्खुको जस्तो धेरै कृषि बजारहरूको आवश्यकता रहेकोमा समेत उनले जोड दिए। कार्यक्रममा काठमाडौँ महानगरपालिका 14 का वडा अध्यक्ष सुमन श्रेष्ठले बिचौलियाका कारण वास्तविक किसानले आफ्ना उत्पादनको मूल्य नपाएको बताए। कृषि बजारका कार्यकारी निर्देशक रामकृष्ण कुँवरले कृषि क्षेत्रको विकासबाट नै आर्थिक उड्डयनमा टेवा पुग्ने भएकाले किसानलाई अनुदान दिएर उत्पादन बढाउनेतर्फ लाग्नुपर्नेमा जोड दिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी इन्द्र जात्रा पर्व मनाइँदै राष्ट्रपतिद्वारा हनुमान ढोका पुगेर रथ यात्राको अवलोकन। केरुङमा अलपत्र राखिएको जिलेटिन सेनाले फास्ट ट्र्याक निर्माणका लागि लैजाने, जिलेटिन कसले र किन ल्याएको भन्ने अझै खुलेन।
विस्फोटक त्यो चाहिँ कच्चा पदार्थहरू हो।
संविधान संशोधन गर्दा प्रदेशको संरचना खारेज नहुने देउबाको प्रश्नोक्ति, नेपालमा समावेशी राजनीति सान्दर्भिक रहेको भनाई।
समावेशी राजनीति आवश्यक छ।
आफू सहकारी ठग नभएको पुष्टि संसदीय समितिले गरेको लामिछानेको दावी।
कारबाहीको सिफारिसलाई रास्वपाले ढाकछोप गरेको कंग्रेसको आरोप।
म त दोषी नै छैन, क्लिन चिट पाएँ भनेर हुन्छ।
महोत्तरीको निगौल गाई गौशाला राजनीतिक दोहनको शिकार, 87 बिघा जग्गामा कार्यकर्ताको मस्ती।
ठेक्का बाबत केही अनुदान आएको छैन।
र एन्फा महिला लिगमा एपीएफद्वारा सङ्कटा क्लब 3-0ले पराजित, आर्मीले कोशीलाई 5-0ले हरायो। आदरणीय दर्शकवृन्द, काठमाडौँ उपत्यकामा विभिन्न जात्राहरू मनाउने गरिन्छ र आज भने इन्द्र जात्राको रौनक रहेको छ। इन्द्र जात्राको अवसरमा राष्ट्र प्रमुख, प्रधानमन्त्री लगायत विभिन्न उच्चपदस्थ अधिकारीहरूले आज काठमाडौँको हनुमान ढोका स्थित इन्द्र जात्राको अवलोकन समेत गरेका छन् भने यतिखेर पनि इन्द्र जात्राको त्यत्तिकै रौनक रहिरहेको छ। खास गरेर अहिले रौनक कस्तो छ, त्यहाँ उपस्थिति भिडभाड कतिको देखिन्छ, कतिको रौनकता देखिएको छ, यस विषयमा जानकारी दिन यतिखेर हाम्रो प्रत्यक्षमा सम्पर्कमा जोडिनु भएको छ हाम्रा खबरदाता जस्मिन थापा। जस्मिन, वर्षा र सहकालका देवता इन्द्रको जात्रा यतिखेर काठमाडौँको हनुमान ढोकामा भइरहेको छ। सँगसँगै कुमारी गणेश भैरवको जात्रा पनि सँगै अगाडि बढिराखेको अवस्थामा सँगसँगै श्वेत भैरवको जात्रा पनि चलिराखेको अवस्था रहेको छ। खास गरेर अहिले इन्द्र जात्रा कसरी अगाडि बढिरहेको छ, त्यहाँ भिडभाड कतिको देख्न सकिन्छ, कस्तो रौनकता छ, जानकारी गराउनुहोस् न। आदरणीय दर्शकवृन्द, यतिखेर काठमाडौँको इन्द्र जात्रा हामी देखाइरहेका छौँ। हनुमान ढोकामा यतिखेर इन्द्र जात्रा विशेष हर्षोल्लासका साथ मनाइँदैछ। खास गरेर अवसरमा राष्ट्र प्रमुखले पनि वर्षा र सहकालका देवता मानिने इन्द्रको जात्राको अवलोकन गर्ने प्रचलन रहेको छ। सोही अनुसार आज राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली लगायत विभिन्न उच्चपदस्थ अधिकारीहरूले अवलोकन समेत गरेका छन् भने दिउँसो काठमाडौँका केही स्थानमा रथयात्रालाई परिक्रमा गराइयो। सँगसँगै इन्द्रजात्रामा कुमारी, गणेश र भैरवको रथलाई सँगै अगाडि बढाउने अथवा यात्रा गर्ने प्रचलन रहेको छ। खास गरेर निकै महत्त्वका साथ र निकै विशेष मानिने इन्द्रजात्राको आज खास दिन रहेको छ र जात्राको अवसरमा यतिखेर निकै भिडभाड देख्न सकिन्छ। खास गरेर देवराज इन्द्रको पूजा आराधना गरी आज परम्परागत रूपमा इन्द्र जात्रा मनाउने प्रचलन रहेको छ। खास गरेर प्रत्येक भाद्र शुक्ल चतुर्दशीका दिन मुख्य रूपमा मनाइने इन्द्र जात्रा पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, दोलखा लगायतका विभिन्न जिल्लाहरूमा मनाउने प्रचलन रहेको छ। आदरणीय दर्शकवृन्द, हामी काठमाडौँको हनुमान ढोका क्षेत्रबाट इन्द्र जात्राको विशेष रौनक देखाउने प्रयास गरिरहेका छौँ र खास गरेर भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको लिङ्ग उठाएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजा आराधना गरी 8 दिनसम्म मनाउने प्रचलन रहेको छ। आदरणीय दर्शकवृन्द, हामी दृश्यमा देखिरहेका छौँ यतिखेर विभिन्न बाजागाजा सहित ठूलो सङ्ख्यामा मानिसहरूको भिड देख्न सकिन्छ। जात्रामा रथ तान्नका लागि निकै ठूलो सङ्ख्यामा उपस्थित देख्न सकिन्छ। खास गरेर काठमाडौँ उपत्यका सहितका विभिन्न जिल्लाहरूमा खास गरेर नेवार समुदायहरूले मनाउने विभिन्न जात्राहरू रहेका छन्, जसमध्ये निकै विशेष रूपमा मनाइने इन्द्र जात्रा यतिखेर मनाइँदैछ भने इन्द्र जात्राका अवसरमा नाचगान, रथयात्रा र देवी देवताको पूजा आराधना गरी 8 दिनसम्म मनाउने प्रचलन रहेको छ। खास गरेर यस जात्राको मुख्य दिन आज राष्ट्रपति रामचन्द्र पौडेलले हनुमान ढोका स्थित गद्दी बैठकबाट जीवित देवीका रूपमा रहेका श्री गणेश, श्री भैरव र श्री कुमारीको रथयात्रा पनि अवलोकन गरेका छन्। दर्शकवृन्द, राष्ट्र प्रमुखको हैसियतमा राष्ट्रपतिले रथयात्रा अवलोकन गर्ने परम्परा रहेको छ। आज हनुमान ढोकामा राष्ट्रका उच्चपदस्थ अधिकारीहरूले जात्राको अवलोकन गरेका हुन्। खास गरेर शत्रु पराजय भएपछि विजय मनाउने पर्वका रूपमा इन्द्र जात्रा मनाउने परम्परा रहेको छ। इन्द्रध्वजको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा पनि इन्द्र जात्रालाई लिने गरिन्छ। इन्द्रध्वजको लिङ्गो उठाएपछि सुरु हुने जात्राभरि भक्कु नाच, महाकाली नाच, लाखे नाच, दशावतार तथा देवराज इन्द्रको वाहन ऐरावत हात्तीको प्रतीकका रूपमा पुलुसेकी नाच नचाउने परम्परा पनि रहेको छ भने आज उपत्यकाको पश्चिममा पर्ने दहचोक स्थित इन्द्रदहमा रातभर जागराम बसी भाद्र शुक्ल पूर्णिमाका दिन स्नान गरेर मेला भर्न भक्तजनको घुइँचो पनि लाग्ने गर्दछ। साथसाथै काठमाडौँ उपत्यकामा मनाइने विभिन्न जात्राहरूले नेपालको मौलिकतालाई, नेपालको संस्कृतिलाई उजागर गर्नका लागि, चिनाउनका लागि भूमिका खेलेको हुन्छ र खेलिरहेको छ। सँगसँगै हामी जात्राको विशेष प्रत्यक्ष प्रसारणमा रहेका छौँ र देखाइरहेका छौँ। खास गरेर जात्रा यतिखेर कसरी अगाडि बढिरहेको छ, कुन कुन ठाउँमा घुमाइँदैछ, यस विषयमा थप जानकारी दिनका लागि हामी फेरि पनि हाम्रा खबरदाता किरोज स्थापितसँग जोडिँदैछौँ। किरोज, खास गरेर आज इन्द्र जात्राको विशेष दिन रहेको छ। राष्ट्र प्रमुख लगायतका विभिन्न उच्चपदस्थ व्यक्तिहरूले पनि अवलोकन गरिसकेको अवस्था रहेको छ र अहिले इन्द्र जात्राको रौनक कस्तो छ, उपत्यकाका कुन कुन ठाउँमा यतिखेर जात्रा भइरहेको छ र हनुमान ढोकामा भइरहेको जात्रा अहिले कुन कुन ठाउँमा परिक्रमा गराइँदैछ, जानकारी गराउनुहोस् न।
सुशील, अहिले हामी काठमाडौँ स्थित भीमसेन स्थानमा उपस्थित छौँ र यहाँ दृश्यमा देखिरहेको छ गणेशको रथ भर्खरै यहाँ ल्याइएको छ र गणेश पश्चात भैरव र साथसाथै कुमारीको रथ पनि सोही भीमसेन स्थानमा ल्याउने कार्यसूची रहेको छ र अहिले दृश्यमा देख्न सक्छौँ यहाँ गणेशको रथ भीमसेन स्थान अगाडि ल्याइसकेको छ र यहाँ गणेशको रथलाई यहाँ समय बजी बाँड्ने र साथसाथै प्रसाद ग्रहण गर्ने कार्यसूची रहेको छ र गणेशको रथ लगतै भैरव र साथसाथै कुमारीको रथमा पनि यहाँ समय बजी र साथसाथै प्रसाद ग्रहण गर्ने कार्यसूची रहेको छ र यहाँबाट रथ परिक्रमा गराइसके पश्चात पुनः मरुटोल लगेर कुमारी घर अगाडि लगिसके पश्चात यस दिनको रथ यात्रा समापन हुने हामीले जानकारी पाएका छौँ सुशील। र आज पहिलो दिन रथ यात्रा कुमारी घरबाट तानिसके पश्चात मरु, जैसदेगल, लाखेननी, हिउमद, ब्रह्मटोल र अन्य ठाउँमा लगिसके पश्चात भीमसेन स्थान गरी पुनः मरुटोलमा ल्याएर कुमारी खर ल्याइसके पश्चात आजको रथयात्रा समापन हुनेछ र रथ यात्रा समापन भइसके पश्चात बहुमतको साथसाथै दागी हिँड्ने पनि परिक्रमा रहेको छ र यस जात्रामा दागीको विशेषतै महत्त्व रहेको छ र दागी पछाडि दिवंगत परिवारका मानिसहरू दागी पछाडि चामल ह्वा गरेर गइसके पश्चात उहाँलाई स्वर्गवास हुने भन्ने जनविश्वास पनि रहेको छ र सबै रथ कुमारी खर तल लगिसके पश्चात गुर्जो पल्टनको बन्दुक सलामी दिइसकेर दागी बाहिर निकाल्ने परिचलन रहेको छ। सुशील,
तपाईँले जानकारी गराइरहँदाखेरि यतिखेर हामी निकै भिडभाड, निकै रमाइलो दृश्य पनि देखिरहेका छौँ। सँगसँगै आज काठमाडौँका जुन हनुमान ढोका वरपर क्षेत्रका विभिन्न टोलमा परिक्रमा गराइसकेपछि अब कुन कुन टोलमा परिक्रमा गराउन बाँकी छ र त्यसपछि यो जात्रामा आजबाट सुरु भएपछि भोलि पर्सि सँगै 8 दिनसम्म चल्ने हुँदाखेरि यो बिचमा के के हुन्छन् यो विषयमा पनि जानकारी गराउनुहोस् र त्यो बिचमा हुने कार्यहरू कस्ता हुन्छन् त्यसको महत्त्वको विषयमा पनि चर्चा गरौँ न।
पक्कै पनि सुशील, यहाँ हामीले देख्न सक्छौँ लाखौंको सङ्ख्या देखिरहेको छ यहाँ हुलमा र दर्शनार्थी साथसाथै यहाँ दर्शकहरू पनि यस इन्द्रजात्राको पहिलो दिनको रथयात्रा अवलोकन गर्न यहाँ उपस्थित भएका छन् र हामी अहिले भीमसेन स्थानमा उपस्थित छौँ। र आजको रथयात्रा मैले अघि उल्लेख गरेँ चाहिँ कुमारी घरबाट हुँदै मरुटोल, जैसीदेगल, लाखेननी, हिउमद, ब्रह्मटोल र अहिले यहाँ भीमसेन स्थानमा आइपुगेको छ यहाँ गणेशको रथ। र गणेशको रथ साथसाथै भैरव र साथ कुमारीको रथ पनि यहाँ उपस्थित हुने कार्यसूची रहेको छ सुशील। र सबै रथ कुमारी घरमा पुगिसके पश्चात गुर्जु पल्टनको बन्दुक सलामी दिइसके पश्चात दागी निस्किने प्रचलन रहेको छ र दागी सँगसँगै मानन्दर गुठीले आयोजना गरिएको बहुमत पनि आजको दिनमा गर्ने कार्यसूची रहेको छ सुशील। र अहिले देख्न सक्छौँ गणेशको रथ यहाँ भीमसेन मन्दिरको अगाडि पूजा आजा र साथसाथै समय बजी दिने कार्य भइरहेको हामी प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ सुशील।
खास गरेर आज पहिलो दिन धेरैभन्दा धेरै त्यहाँ भिडभाड देखिएको छ, भक्तजनहरू रथ तान्नका लागि धेरै स्थानबाट गएका छन् भने भोलिबाट अझ केही दिनसम्म रथयात्रा जारी रहने हुँदाखेरि कुन कुन टोलमा घुमाइन्छ र त्यसको महत्त्वहरू के रहेका छन् यो विषयमा जानकारी गराउनुहोस् न।
सुशील, आजको रथयात्रा कोवनिगु भनेर हामीले बुझ्छौँ नेवार समुदायमा र आजको जुन रथयात्रा रहेको छ मैले अघि उल्लेख गरेँ चाहिँ मरुटोलबाट लाखेननी, जयस्टेगल, ह्युमदमा लगिन्छ भने भोलिको दिन नरदेवी असन गर्दै परिक्रमा गर्दै पुनः कुमारी घरमा पुर्याइन्छ र यस इन्द्रजात्राको समापनको दिन जुन चाहिँ नेवार समुदायमा नानिचा यागु भनेर पनि हामीले बुझ्ने गरेका छौँ, त्यस दिन विशेष गरी महिलाहरूले रथलाई तान्ने कार्यसूची रहेको छ। र अहिले यहाँ हामीले देख्दैछौँ लाखौंको सङ्ख्यामा दर्शनार्थीहरू र भक्तजनहरू आजको यस रथयात्रा अवलोकन गरिएको छ र यस इन्द्रजात्रालाई न मात्र नेवार समुदाय र नेपालमा मात्र प्रचलित छ, देश विदेशभरि पनि यस इन्द्रजात्रालाई नेपालको एउटा मौलिकता चिनाउने एउटा जात्रा पनि रहेको छ यस इन्द्रजात्रा। र
किरोज, तपाईँले जानकारी गराइरहँदाखेरि इन्द्रजात्राको अन्तिम दिन महिलाहरूले रथ तान्ने भनेर भनिएको छ।
अघि भर्खरै मात्र श्री लाख
खास गरेर अन्य दिनमा भन्दा पनि अन्तिम दिनमा चाहिँ खास विशेष महिलाहरूले मात्रै रथ किन तान्ने गरिएको छ, यसको कारण के छ र यसको महत्त्व के छ, के कारणले गर्दाखेरि चाहिँ महिलाहरूले मात्रै रथ तान्ने भनिएको हो, यो विषयमा पनि जानकारी गराउनुहोस् न।
पक्कै पनि सुशील, विशेष गरी पहिले पहिला सबै दिन जुन 3 दिन रथयात्रा हुने गरिन्छ त्यतिखेर पुरुषले मात्र तान्थे र अहिले यहाँ महिलाहरूलाई पनि अधिकार दिनुपर्छ भन्ने एउटा विशेषताका कारण अन्तिम दिन नान्चा यागु जुन भनेर हामीले नेवार समुदायमा चिनिन्छौँ त्यस दिन महिलाहरूले मात्र तान्ने विशेष कार्यसूची रहेको छ। र न मात्र रथ, श्वेत भैरव अर्थात् हातुदियामा पनि बुधबारका दिन महिलाहरूलाई हातुह्या गर्ने भन्ने विशेष कार्यसूची हामीले जानकारी पाएका छौँ र महिलाहरूले पनि उत्तिकै हक पाउनुपर्छ भन्ने एउटा आधारमा इन्द्रजात्राका व्यवस्थापन समितिले अन्तिम दिन जुन नान्चायागु भनेर हामीले नेवार समुदायमा चिनिन्छ त्यस दिन विशेष महिलालाई तिनैवटा रथ जुन चाहिँ श्री भैरव, श्री गणेश र श्री कुमारीको रथ तान्ने कार्यसूची रहेको छ। सुशील।
खास गरेर किरोज, हनुमान ढोका क्षेत्र त्यसै पनि पर्यटकीय स्थल रहेको छ, त्यसमाथि पनि यहाँ हुने यस्ता जात्राहरूले नेपालको मौलिकतालाई झल्काउनका लागि विदेशी पर्यटकहरूलाई आकर्षित गर्न भनौँ अथवा नेपालको संस्कृतिलाई विश्व सामु चिनाउनका लागि चाहिँ यसले कस्तो महत्त्वपूर्ण योगदान गरिराखेको छ। सँगसँगै हनुमान ढोका क्षेत्रमा हुने यस्ता जात्राहरूले गर्दाखेरि चाहिँ यहाँको जुन संस्कृतिलाई रहेको छ विश्व सामु चिनाउनका लागि कसरी भूमिका खेलिराखेको छ, यसलाई कसरी विश्लेषण गर्न सकिन्छ?
सुशील, इन्द्रजात्रा नेवार समुदायको मात्र नभई नेपालकै एउटा सबैभन्दा महत्त्वपूर्ण र विशेष जात्रा
आदरणीय दर्शकवृन्द, इन्द्रजात्राको अवसरमा यतिखेर काठमाडौँको हनुमान ढोका क्षेत्रमा निकै भिडभाड देखिरहेका छौँ हामी। यतिखेर गणेशको रथयात्रा गराइँदैछ भने जुन रथयात्रा रहेको छ काठमाडौँका विभिन्न टोलमा आज दिनभर यात्रा गराइएको छ भने आज भोलि पर्सिसम्म नै यो रथयात्रा जारी रहनेछ भने खास गरेर नेपाल काठमाडौँ त्यसै पनि एउटा पर्यटकीय जुन स्थल रहेको छ, काठमाडौँका सबै क्षेत्र पर्यटकीय स्थल रहेका छन्, जसमध्ये पनि हनुमान ढोका क्षेत्र अझ धेरै पर्यटकका लागि पनि आकर्षणको केन्द्रबिन्दु रहेको छ, जहाँ जुन प्रकारका जात्राहरू भइरहने गरेका छन् यस्ता जात्राहरूले नेपालको मौलिक संस्कृतिलाई पनि विश्व सामु चिनाउन ठूलो मद्दत गरिरहेको हुन्छ। खास गरेर नेवार समुदायहरूले विशेष रूपमा मनाइरहेका विभिन्न जात्राहरूले नेपालको मौलिकता, नेपालको संस्कृतिलाई विश्व सामु चिनाउन र नेपालमा पर्यटनको सम्भावनालाई अथवा पर्यटकलाई भित्र्याउन पनि ठूलो एउटा मद्दत गरिरहेको, भूमिका खेलिरहेको हामी भनेर भन्न सक्छौँ। किनभने यस्ता संस्कृति, यस्ता जात्रा हेर्नका लागि विश्वका विभिन्न मुलुकहरूबाट पर्यटकहरू पनि नेपाल आउने गरेका छन्, जसले गर्दाखेरि नेपालको पर्यटन प्रवर्धन गर्न पनि यी जात्राहरूले विशेष महत्त्वपूर्ण योगदान पुर्याइरहेको अवस्था रहेको छ। र दर्शकवृन्द, इन्द्र जात्रा वर्षा र सहकालका देवता जो देवराज इन्द्रको पूजा आराधना गरी मनाउने गरिन्छ। खास गरेर आफ्नै किंवदन्तीहरू पनि रहेका छन् र विभिन्न किंवदन्तीहरू रहिरहँदाखेरि इन्द्र जात्रा मनाइरहँदाखेरि श्वेत भैरवको जात्रा पनि मनाउने परम्परा रहेको छ, जहाँ निकै भिडभाड हुने गर्दछ। श्वेत भैरवको मुखबाट जुन विभिन्न प्रसादहरू ग्रहण गर्नका लागि निकै भिडभाड हुने गरेको छ। खास गरेर किरोज, यतिखेर हामी निकै भिडभाड देखिरहेका छौँ। श्वेत भैरवको जात्रा पनि हामीले हिजो जुन किसिमले हेरिरहेका थियौँ, आज पनि श्वेत भैरवको मुखबाट प्रसाद समय बजे ग्रहण गर्ने कार्यक्रम आज पनि छ या छैन, के छ जानकारी गराउनुहोस् न।
सर
किरोज, हामी खास गरेर जुन इन्द्रजात्राको माहौलमा रहेका छौँ र इन्द्रजात्रा मनाइरहँदाखेरि सँगसँगै श्वेत भैरवको जात्रा पनि मनाइँदैछ। श्वेत भैरवको मुखबाट जुन समय बजे प्रसाद ग्रहण गर्ने परम्परा अनुसार हिजो प्रसाद ग्रहण गरिएको छ, आज पनि प्रसाद ग्रहण गर्ने समय छ अथवा के रहेको छ, यो विषयमा पनि जानकारी गराउनुहोस् न।
पक्कै पनि सुशील, जुन श्वेत भैरवको मूर्ति रहेको छ त्यहाँबाट हाटुहा गर्ने जुन प्रचलन रहेको छ त्यो यस इन्द्रजात्रा अवधिभरै हुने प्रचलन रहेको छ। र विशेष 3 दिन जुन रथयात्रा भइन्छ, जुन चाहिँ आज भोलि र लगतै 5 गते जुन चाहिँ शनिबार गरिन्छ र 2 दिनमा भोलि र अन्तिम दिन 5 गते विशेष गरी कुमारी रथका भक्तजनहरू साथसाथै गणेश र भैरवका रथहरूलाई पनि हातो ह्याक्युगु प्रचलन रहेको छ। र अहिले हामीले दृश्यमा देख्न सक्छौँ भीमसेन स्थान मन्दिर अगाडि हामी उपस्थित रहेका छौँ र भर्खरै यहाँबाट गणेशको रथ लगिँदैछ र पछाडि साथसाथै मजिपा लाखे आजुको पनि उपस्थिति हामीले यहाँ भएको दृश्यमा देख्न सक्छौँ। र यस गणेशको रथ लगिसके पश्चात श्री भैरव र श्री कुमारीको रथ पनि ल्याउने प्रचलन रहेको छ। र आजको रथयात्रा यहाँ भीमसेन टोलबाट भीमसेन स्थानबाट मरु टोल लगिसके पश्चात मरुबाट पुनः कुमारी खर लगिसके पश्चात तिनटै रथ आजको रथयात्रा समापन हुने गरेको छ। र अहिले जुन एउटा माहौल यहाँ हामीले देखेका छौँ, हजारौंको भिडमा दर्शनार्थीहरू र दर्शकहरू आजको रथयात्राको पहिलो दिन अवलोकन गर्न यहाँ भीमसेन स्थानमा उपस्थित रहेका छन्। र अघि लगभग दिउँसो 4 बजे।
आदरणीय दर्शकवृन्द, खास गरेर इन्द्रजात्राको अवसरमा यतिखेर गणेशको रथयात्रा भइरहेको हामी दृश्यमा देखिराखेका छौँ। काठमाडौँको हनुमान ढोका क्षेत्रबाट त्यहाँ आसपासका विभिन्न टोलहरूमा आज दिउँसोबाट नै इन्द्रजात्राको अवसरमा विभिन्न गणेश, कुमारी, भैरवका रथहरू यात्रा गराइँदैछ भने आज दिउँसो सरकारका प्रमुखहरूले पनि अवलोकन गरिसकेका छन् भने आज भोलि पर्सि लगायतका दिनहरूमा रथयात्रा तान्ने गरिन्छ भने रथयात्रामा सहभागी हुन, रथ तान्न सहभागी हुनका लागि काठमाडौँ, ललितपुर, भक्तपुर लगायतका विभिन्न क्षेत्रबाट मानिसहरू आउने गर्दछन् भने यो जात्राको अवसरमा निकै रौनकता पनि छाउने गरेको छ। इन्द्र जात्रा एक विशेष रूपमा मनाउने गरिन्छ। वर्षा र सहकालका देवता देवराज इन्द्रलाई खुसी बनाउनका लागि जुन पूजा आराधना गर्ने र अन्य परम्पराहरू पनि रहेको छ। यसले गर्दाखेरि यस्ता जात्राहरूले गर्दाखेरि नेपालको संस्कृतिलाई उजागर गर्न थप मद्दत पुर्याइरहेको अवस्था रहेको छ। खास गरेर नेपाल एउटा बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक मुलुक भएका कारण विभिन्न जात्रा सँगसँगै विभिन्न पर्वहरू मनाउने गरिन्छ र खास गरेर नेवार समुदायले विशेष गरेर मनाउने यस्ता जात्राहरूले नेपालको मौलिकतालाई अझ अगाडि पुर्याउनका लागि, विश्वसामु परिचित गराउनका लागि ठूलो भूमिका खेलिरहेको हुन्छ। जस्तै काठमाडौँ उपत्यकामा मनाइने इन्द्र जात्रा, रुपाई जात्रा, भोटे जात्रा, घोडे जात्रा लगायत रातो मच्छिन्द्रनाथको जात्रा लगायत विभिन्न जात्राहरूले गर्दाखेरि नेपालको संस्कृतिलाई, नेपालको मौलिकतालाई झल्काउन अझै धेरै मद्दत पुर्याइरहेको अवस्था रहेको हुन्छ। खास गरेर जात्राका अवसरमा आज इन्द्रको पूजा आराधना गरी परम्परागत रूपमा इन्द्र जात्रा मनाइँदैछ भने यस विषयमा हामीले प्रत्यक्ष प्रसारणमा काठमाडौँको हनुमान ढोका क्षेत्रबाट हाम्रा खबरदाता किरोज स्थापितसँग रहेर कुराकानी गरिरहेका छौँ। खबरको सिलसिला अहिलेलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
Home Automation IT Solution Private Limited, Automation Systems, CCTV surveillance.